हेलो गाइसहरू, यति राम्रो ठाउँ छ हैन, सिन्धुपाल्चोकको मेलम्ची चिया बगान, यानि कि यसलाई सानो इलाम पनि भनिन्छ। त्यसैले तपाईहरू पनि यदि नजिकै एरियामा हुनुहुन्छ र चिया बगानतिर घुम्न इन्ट्रेस्टेड हुनुहुन्छ र मन पर्छ भने आउन सक्नुहुन्छ घुम्नको लागि। यति रमाइलो छ, म चाहिँ घुमेको हैन, एकदम राम्रो छ। धेरै घुमियो, यो चाहिँ 2 दिनसम्म घुमियो भन्नुपर्छ र एकदमै राम्रो लागेपछि मैले चाहिँ भिडियो बनाएको हो हैन, जसमा तपाईहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस्। हेर्न सक्नुहुन्छ यति रमाइलो छ, फोटोहरू खिच्न नाच्न लागि बेस्ट लायक ठाउँ छ। अनि म चाहिँ चितवनदेखि आएँ र चितवनदेखि यहाँ पुग्न 80-85 किलोमिटर मात्रै छ र काठमाडौँबाट 35 किलोमिटर तपाईँहरू आउन सक्नुहुन्छ र यहाँ आएर मजाले घुमेर इन्जोय लिन सक्नुहुन्छ। यहाँ चाहिँ धेरै ठाउँबाट व्यक्तिहरू घुम्न आउनुहुन्छ र तपाईँहरूलाई पनि थाहा छैन भने आउन सक्नुहुन्छ र घुम्नुहोस्। यस्तो रमाइलो रमाइलो राम्रो राम्रो ठाउँ छ, त्यसैले तपाईँहरू आउनुहोस्, भिडियो बनाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस् हैन, इन्जोय गर्नुहोस्, त्यो चाहिँ गर्नुहोला। पछाडितिर पनि भिडियो बनाइरहेको छ, एकदम राम्रो राम्रो ठाउँ छ। काठमाडौँ एरियाबाट सबैभन्दा नजिक पर्ने चिया बगान सिन्धुपाल्चोकको मेलम्ची चिया बगान। काठमाडौँको नजिकको एरियाहरूबाट तपाईँहरू घुम्न जान सक्नुहुन्छ र म अहिले आएको छु मेलम्ची चिया बगानमा। यति राम्रो छ चिया बगान, म तपाईँहरूलाई सम्पूर्ण ठाउँमा घुमेर देखाउँछु चिया बगानको। यति राम्रो छ, यसलाई चाहिँ सायद सानो इलाम भनेर पनि चिनिन्छ होला। यहाँभन्दा माथितिर पुरै डाँडाहरू छ, हरियाली जङ्गलहरू छ भने योभन्दा माथि यता साइडको जुन वारी साइडको डाँडाहरू भने यो पुरै चिया बगानै हो। यो सबै चिया बगान यति राम्रो र यो पनि चिया बगान यस्तो राम्रो राम्रो ठाउँमा हैन, काठमाडौँको नजिक नजिक पर्ने एरियामा घुम्न चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोस् क्या, एकदमै राम्रो छ। काठमाडौँबाट मात्रै लगभग 35 किलोमिटरको हाराहारीमा तपाईँहरू पुग्न सक्नुहुन्छ सिन्धुपाल्चोकको हैबुङ चिया बगानमा। यहाँ चाहिँ यति रमाइलो छ, म तपाईँहरूलाई राम्रो राम्रो ठाउँहरू देखाइदिन्छु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। यति रमाइलो ठाउँ के हैबुङ चिया बगान, सिन्धुपाल्चोकमा रहेको यो मेलम्ची चिया बगान, गार्डन अफ टी पनि भनिन्छ हैन। यति राम्रो हेर्न सक्नुहुन्छ, यो जुन चारैतिर यो छ सबै चिया बगान हो, चियाको मात्रै यहाँ चिया मात्रै छ यहाँ हैन। त्यो यसलाई भनिन्छ कान्छो इलाम। यदि तपाईँहरू इलामसम्म जान सक्नुहुन्न, समय टाढा छ भने नजिक नजिकको कुराहरू पनि कतिपयलाई थाहा छैन हैन, तर सबैलाई थाहा नहुन सक्छ, त्यही भएर मैले यसो भिडियो पनि बनाएको। र यो ठाउँ एकदम मलाई मन पर्यो, धेरै राम्रो हैन। मैले सोचेको थिइनँ यति राम्रो छ भनेर, तर एकदम राम्रो रहेछ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस् हैन। यो रमाइलो ठाउँहरूमा किन छोड्ने, नजिकको एरियाहरूमा घुम्नको लागि एकदम रमाइलो छ। डाँडा काँडाहरू चारैतिर देखिने हैन, हेर्न सक्नुहुन्छ यो चिया बगान। र म अहिले चिया बगानमै उभिएको छु हैन। अनि यो पारीतिर यस्तो राम्रो गाउँहरू छ यतातिर हैन, जुन एउटा पहाडतिरको बसोबास हैन, एकदम त्यो झल्काउँछ यतातिर। र अर्को कुरा भनेको यता यति राम्रो छ, यतातिर पुरै चिया बगानले तल समथल छ भने पारीतिर गाउँहरू छ भने यता माथितिर चाहिँ जङ्गल, जङ्गल यति राम्रो पहाड के जङ्गल, यस्तो चारैतिर जङ्गल छ माथितिर चाहिँ। र यो साइड चाहिँ पुरै चिया बगान देख्न सक्नुहुन्छ पछाडि पुरै चिया बगान। यति रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनुहोस् घुम्नको लागि, इन्जोय गर्नुहोस्, यस्तो चिया बगानमा इन्जोय गर्नुहोस् हैन। यस्तो कि अलि मनमा दुःख भएको बेला पनि यस्तो एउटा आँखाले प्रकृति, सुन्दर प्रकृति देख्न पाउँदाखेरि चाहिँ छुट्टै मजा आउँछ, छुट्टै आनन्द हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरू फिल गर्नुहोस्। यहाँ हावा चलिरहेको छ, कपालै उडाइरहेको छ है भन्न चाहन्छु। त्यही भएर चाहिँ तपाईँहरू आउनुहोस् यतातिर, रमाइलो गर्नुहोस्, एकदमै राम्रो छ यता चिया बगान चाहिँ। म चाहिँ एकदम इन्जोय फिल भयो हैन, यति राम्रो ठाउँ, एकदम मनपर्ने ठाउँ, मेरो लागि चाहिँ एकदम फेभरेटै ठाउँ हो। किनकि काठमाडौँबाट मात्र 35 किलोमिटर भनेपछि त धेरै नजिकको कुरा हो हैन। त्यही भएर यस्तो यस्तो ठाउँमा आउनुपर्छ, घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ, that is the life भन्न चाहन्छु है त। यति धेरै यहाँ मान्छेहरू आइरहेको हुन्छ, उता बाटोनिर देख्न सक्नुहुन्छ, ऊ मान्छे हिँड्दैछन् बाटोतिर र यता चिया बगानको लागि। र यो चिया बगान यति ठुलो एरियामा यति राम्रो छ, सुन्दर है। भिडियोहरू बनाउन, फोटोहरू खिच्न त भइ नै हाल्यो, म्युजिक भिडियोहरू पनि सुटिङ गर्नलाई, भ्लग गर्नलाई है, अनि घुम्नको लागि अनि एकदम राम्रो ठाउँ छ क्या यो चाहिँ। त्यही भएर हेर्न सक्नुहुन्छ यो माथितिर यो सबै चिया बगान हो, म जुम गरेर देखाउँछु। यो सबै चिया बगानमा तपाईँहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, यति रमाइलो ठाउँ छ। र यो माथितिर चाहिँ डाँडा, यहाँ सिसी क्यामेरा पनि फिट भएको छ, यो पोलमा देख्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ है। काठमाडौँको नजिक एरियामा पर्ने राम्रो ठाउँ तपाईँले खोजिराख्नु भएको छ भने गार्डन अफ टी यानि कि सिन्धुपाल्चोकको मेलम्ची चिया बगान हैबुङ भन्ने ठाउँको नाम हो। तपाईँहरूले आउनुहोस्, रमाइलो गर्नुहोस्। पारीतिरको दृश्य हेर्नुहोस्, यति राम्रो छ है। गाउँहरू परि अन्तिम पहाडहरूसम्म देखिने, अनि यो बजारहरू पनि कति राम्रो मिलेको ट्याक्कै होइन। यति रमाइलो ठाउँ छ क्या। तपाईँहरू आउनुहोस्, यतातिर चारैतिर हेर्नुहोस्, घुमेर जानुहोस् है त। अहिलेसम्म मेलम्चीतिर को को आउनु भएको छ मेलम्ची चिया बगानमा होइन, यहाँ घुम्नको लागि को को आउनु भएको छ यसो कमेन्ट गर्नु होला, किनकि अर्को पटक यसरी यो ठाउँमा घुम्न आउन पाइयो भने सँगै सँगै आउन पनि सकिन्छ होइन, यदि नजिकको साथीहरू पर्नुभयो भने। त्यही भएर यो ठाउँमा एकदम रमाइलो छ, राम्रो छ। तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्। मन्द मन्द हावा चलेको छ होइन, कस्तो आनन्द लाग्यो, छुट्टै मजा छ नि यो ठाउँमा। त्यही भएर चाहिँ एकदमै राम्रो छ क्या यो ठाउँमा, एकदम चिसो हावा होइन, मनमा भएको सबै कुरा हराउने के टेन्सनहरू त्यस्तो ठाउँको छ क्या, त्यस्तो टाइपको ठाउँ छ। त्यही भएर आउनुहोस्, रमाइलो गर्नुहोस् यस्तो राम्रो ठाउँमा भन्न चाहन्छु। अनि धेरै घुमियो यहाँ चाहिँ, तर एकदम विशेष राम्रो लाग्यो कि यो ठाउँ चाहिँ एकदमै बेस्ट होइन घुम्नको लागि अनि मनोरञ्जनको लागि यो क्षेत्र चाहिँ राम्रो छ है चिया बगान। अनि इलाम जान नै सक्नुहुन्छ, तर इलाम टाढा पर्छ भने काठमाडौँबाट, काठमाडौँको एरियाहरूबाट यता आउन सक्नुहुन्छ होइन। र अन्य एरियाहरूबाट पनि हेटौडा, चितवनदेखि पनि मजाले मजाले आउनुहोस्, जताबाट पनि हेर्दै हुनुहुन्छ होइन। तर ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। मैले देखाएको आज यस्तो राम्रो रहेछ, राम्रो ठाउँ मलाई त मन पर्यो गाइसहरू। राम्रो ठाउँ, यति रमाइलो ठाउँ अनि घुम्नलाई पनि मन पर्ने ठाउँ, एकदम बेस्ट ठाउँ छ है घुम्नको लागि हो यो चाहिँ। यति रमाइलो, पछाडितिर हेर्न सक्नुहुन्छ सिनहरू, यति खास लाग्ने ठाउँ छ। यहाँ जति घुमे पनि घुमिराख्न मन लाग्ने। म चाहिँ 2 दिन भइसक्यो आएको है, जानै मन लाग्दैन, यति रमाइलो ठाउँ छ। त्यो भन्न चाहन्छु। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने सिन्धुपाल्चोकमा रहेको मेलम्ची चिया बगानमा चाहिँ आउन सक्नुहुन्छ है। र यस्तो राम्रो राम्रो सिनहरू हेर्न सक्नुहुन्छ र भिडियोहरू बनाउन सक्नुहुन्छ। एकदमै राम्रो छ है, तपाईँहरू घुम्नको लागि बेस्ट ठाउँ छ। आउनुहोस्, रमाउनुहोस्, मन्द मन्द हावा सँगसँगै होइन, रमाइलो ठाउँ छ, रमाइलो ठाउँ छ। पछाडि देख्न सक्नुहुन्छ मान्छेले बेस्टी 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 हाम्रो बेस्टी राम्रो। यहाँका विशेष सिनहरू म देखाउँछु है भिडियोमा। यो चाहिँ माथि डाँडो र त्यो डाँडाबाट माथि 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 माथिसम्म देखेको डाँडासम्म सबै चिया बगान हो। र यो खोलाबाट जङ्गल र यता तल हेर्न सक्नुहुन्छ, यो पुरै एरिया मजाले घुम्न सक्नुहुन्छ यो है। र यसपछि यहाँ तल खोलातिर हेर्नुहोस्, तलतिर बाटो र त्यतातिर पनि मजाले यो सबै चिया बगानमा सजिलै घुम्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ है। यता हेर्न सक्नुहुन्छ फोटो खिच्ने मान्छेहरू हुनुहुन्छ यतातिर। र यो पुरै यति ठुलो एरियामा रहेको छ होइन चिया बगान चाहिँ। र तपाईँहरू मजाले आएर हेर्न सक्नुहुन्छ क्या यो एरियामा। र यति चाग्लो यो ठाउँमा आउनुहोस्, रमाइलो गर्नुहोस्, घुम्नुहोस् होइन। यसलाई चाहिँ सानो इलाम भनेर पनि भन्छ होइन। अनि यति ठुलो छ यो चाहिँ, तल तल भाग पुरै छ यसमा चाहिँ। आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। र पारीतिर गाउँहरू छ, गाउँहरू पनि हेर्न सक्नुहुन्छ। यति रमाइलो छ र मन्द मन्द हावा पनि चलेको छ। अनि यस्तो राम्रो ठाउँ के हेर्न सक्नुहुन्छ। र यताबाट तलतिर पनि पुरै यो चिया बगानले नै भरिएको ठाउँ छ। यतातिर हेर्न सक्नुहुन्छ पुरै चिया बगान है। यति राम्रो ठाउँ छ यो हेर्न सक्नुहुन्छ। चारैतिर चिया बगान, यो तल खोलातिरसम्म सबै चिया बगान, यता तल सबै चिया बगानले भरिएको यो ठाउँ। र पारीतिर पनि गाउँ र यता राम्रो राम्रो गाउँको उहरू देख्न सक्नुहुन्छ। यति राम्रो सिन छ, यता पनि आउन सक्नुहुन्छ। कस्तो लाग्यो एकदम अन्तिमसम्म भिडियो हेर्नु होला, माया गर्नु होला। यहाँ चाहिँ सिसी क्यामेरा फिट भइरहेको छ। कस्तो लाग्यो भिडियो चाहिँ होइन, राम्रो राम्रो यता सिन्धुपाल्चोकमा रहेको जुन यो चिया बगानको बारेमा मैले भनिसकेँ, पनि देखाइसकेँ कस्तो कस्तो ठाउँ छ भनेर। र यस्तो तपाईँहरू घुम्न चाहनुहुन्छ भने अवश्य आउन सक्नुहुन्छ। अहिले अब चाहिँ म पनि छुट्टिन्छु, किनभने 2 दिन भइसक्यो यतै छ केटो होइन। अब चाहिँ म पनि निस्किनु पर्ने हुन्छ यताबाट र धेरै घुमेर बसेर मात्रै छैन, तपाईँहरू पनि आउन सक्नुहुन्छ एक दिन दुई दिनको लागि घुम्नलाई। मजाले आउनुहोस्, रमाइलो लिनुहोस्, यति राम्रो ठाउँ छ। भिडियोहरू बनाउनलाई पनि बेस्ट भइ नै हाल्यो, घुम्नलाई that is मनोरञ्जनको लागि एकदमै राम्रो ठाउँ भएको कारणले तपाईँहरू आउन सक्नुहुन्छ। सिन्धुपाल्चोकको मेलम्ची चिया बगान भन्यो भने तपाईँहरू सजिलै आउनुहोस् र गुगल म्यापमा पनि लोकेसन हेरेर सजिलै आउन सक्नुहुन्छ। है त गाइजहरू, यो पछाडि देखेको सबै चिया बगान हो, जति पनि घुम्न सकिन्छ। र यहाँ साथीभाइ आउनु होला, धेरैजना आयो भने अझ रमाइलो हुन्छ है। विशेष त्यही भएर यता चाहिँ आउनलाई कुनै पनि समस्या छैन, बाटो राम्रै छ। काठमाडौँबाट 35 किलोमिटर मात्रै छ भने तपाईँहरू कताबाट आउँदै हुनुहुन्छ अलिकति त्यसले फरक पार्न सक्छ। अरू भने यस्तै हो, अन्तिमसम्म हेर्नुहोला राम्रोसँग। र यस्तो यस्तो राम्रो राम्रो ठाउँमा घुमेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला युट्युबलाई, जुन कारणले गर्दा मैले भिडियो हाल्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ र राम्रो राम्रो नयाँ ठाउँमा घुमेको हेर्न सक्नुहुन्छ है त। केमा हुन्छ। हेलो गाइसहरू, यति रमाइलो ठाउँ छ र यो रमाइलो रमाइलो ठाउँमा तपाईँहरू पनि आउनुहोस्, चिया बगानतिर घुम्नुहोस् र जानुहोस्। र यहाँ आउनुभयो भने तपाईँ एकदमै राम्रो ठाउँ छ र राम्रो ठाउँमा तपाईँले घुम्न सक्नुहुन्छ।
आजको भिडियो यति नै र अर्को भिडियो अर्को ठाउँबाट हुनेछ। अन्तिमसम्म हेर्नुभयो होला र च्यानललाई सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।